बाबा हामीलाई किराँत राज्य दिनु नि त। किराँत 15,000 वर्षदेखि किराँत सभ्यता, किराँत भन्ने बित्तिकै राई लिम्बू होइन नि, किराँत सभ्यता हो, किराँत सभ्यता हो। त किराँत राज्य दिँदा किराँत भूगोलको आधारमा उनीहरूको पहिचान दिँदा के हुन्छ? किन अर्काको इतिहास मेटिदिनु? इलामको चिया बगानमा कसले लगाएको रहेछ भन्दा जङ्गबहादुरका पालामा लगाएको रहेछ। त्यो मारवाडीलाई दिएर इतिहास सिद्ध्याइदिएको होइन। मलाई आत्मानन्द लिङ्गदेनले के भन्नुभयो एक दिन थाहा छ? यहाँ गुरुले, दुर्गाजी यो सुभाष नेम्बाङ र यो केपी ओली आएर जहिल्यै ढाड्छन् हाम्रो पहिचान। खोइ यता साथीहरू रासपाका हुन् कि क्या हो? घन्टाले केही गर्दैन भाइ, घन्टा मान्छे मेरो फेला पऱ्यो भने जेल जान्छ। घन्टा फेला मान्छे मेरा फेला पऱ्यो भने त नि भाइ यो देशको प्रधानमन्त्री इनकेस दुर्गा प्रसाईं भयो भने त्यही दिन राति 500 जना भन्दा मुनि 500 जना जतिका छ नि घुँडादेखि उँधो गोली लाग्छन् र यिनीहरूलाई लगेर हस्पिटलमा राख्छु, हस्पिटलमा दबाई गरेर घन्टाको जेलमा राख्छु म। त्यो तागत छ दुर्गा प्रसाईंसँग। यो देशले जङ्गबहादुर खोजेको छ, यो देशले लिकान यु खोजेको छ, यो देशले पुटिन खोजेको छ, यो देशले डाका र तस्करहरू खोजेको छैन। यो त सेमी फाइनल मात्रै हो नि, यो त हाफ सेमी। फुल गोल हान्ने दिन काठमाडौँमा नि 600 600 इन्चका पर्दामा एक नम्बर नेता सहितका फोटो आउँछ। तैँले यो गरेको हो कि होइन, तैँले यो गरेको हो कि होइन, तैँले यो गरेको हो कि होइन। अस्ति केपी ओलीले आफ्नी अञ्जना शाक्य पहिला उनलाई दुईपल्ट राजदूत बनाए साली, योपल्ट राष्ट्रिय सभामा मनोनित गरेर लगे। अनि हेर्दा चाहिँ केही पनि नि तपाईँको छोराछोरी नजन्माउने सबै शाक्य पक्षलाई त्यहाँ वरिपरि शाक्यले घेरेको छ, शाक्यका सबै छोराछोरी परिवार जम्मेको छ। पैसा कम्बोडियादेखि मङ्गोलियासम्म, दुबईसम्म, सिङ्गापुरसम्म। अब तपाईँलाई एउटा कुरो थाहा छ, यो तस्करहरूले यो देश छोडेर जाँदैछन्। जस्तो अशोक अग्रवाल र अनुज अग्रवाल एनआइसी ब्याङ्कवाला गइसके, दुबई बसेर काम गर्न थाले। अब तिनीहरूलाई यहाँ फर्काएर ल्याउन सक्छन्? यिनीहरूले ल्याउन सक्दैनन्। विनोद चौधरी अब त्यो भएको वाइवाईको पनि सेयर बेचेर जाँदैछ। वाइवाईको सेयर जसले किन्यो त्यो डुबो, सेयर किन्ने त डुबे नै, जुन सेयर किने पनि जो पनि डुबे। सिमेन्ट फ्याक्ट्री छ नि, बन्द भएका सिमेन्ट फ्याक्ट्रीको तपाईँको सेयर बेचेर पैसा लगाएका छन् मारवाडीले। यो कुरा बुझ्नुपर्छ कि पर्दैन? त्यसले गर्दाखेरि म हेर्नुहोस् कसको आँखाको तारो बनेको छ हेर्नुहोस्, पुलिसको तारो, प्रशासनको तारो, तस्करको तारो, यी भ्रष्ट दलाल जति जम्मैको तारो, युवा सङ्घको तारो, राप्रपाको तारो, सबैको तारो भएको छ। किन तारो भन्दाखेरि मैले सत्य कुरा बाहिर ल्याइदिएँ। र तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने यो त सेमी फाइनल मात्रै हो नि, यो त हाफ सेमी। फुल गोल हान्ने दिन काठमाडौँमा नि 600 600 इन्चका पर्दामा एक नम्बर नेता सहितका फोटो आउँछ। तैँले यो गरेको हो कि होइन, तैँले यो गरेको हो कि होइन, तैँले यो गरेको हो कि होइन। हामीले ल भन्नुहोस् त तपाईँको, ल सुभाष नेम्बाङका छोरालाई किन भोट दिने? तपाईँले राज संस्था हटाइदिनु भयो, तपाईँले हिन्दू राज्य हटाइदिनु भयो, तपाईँले सङ्घीयता ल्याइदिनु भयो। मलाई आत्मानन्द लिङ्गदेनले के भन्नुभयो एक दिन थाहा छ? यहाँ गुरुले, दुर्गाजी यो सुभाष नेम्बाङ र यो केपी ओली आएर जहिल्यै ढाड्छन् हाम्रो पहिचान। ए बाबा हामीलाई किराँत राज्य दिनु नि त। किराँत 15,000 वर्षदेखि किराँत सभ्यता, किराँत भन्ने बित्तिकै राई लिम्बू होइन नि, किराँत सभ्यता हो, किराँत सभ्यता हो। त किराँत राज्य दिँदा किराँत भूगोलको आधारमा उनीहरूको पहिचान दिँदा के हुन्छ? किन अर्काको इतिहास मेटिदिनु? इलामको चिया बगानमा कसले लगाएको रहेछ भन्दा जङ्गबहादुरका पालामा लगाएको रहेछ। त्यो मारवाडीलाई दिएर इतिहास सिद्ध्याइदिएको होइन। इतिहास सिद्ध्याएको हो कि होइन? कालो चस्मा लाउने बा, हेलो, कालो चस्मा लाउने बा हो कि होइन? इलामको गहना भनेको बा, इलामको गहना भनेको चिया बगान हो कि होइन? त्यो चिया बगान मारवाडीलाई बेच्नु हुन्छ? हो, त्यो चिया बगान अब तपाईँहरूले फिर्ता लिनुपर्छ। तपाईँहरूको गौरव हो, तपाईँहरूको टाउको हो। र आजसम्म त्यो साङ्घाई ग्रुपले त्यो पैसा तिरेको छैन। ल हेर्नुहोस्, त्यसले गर्दाखेरि बस्नु न। राज श्रीमान गम्भीर नेपाली भन्ने एउटा राष्ट्रगान हटो, राज संस्था हटो, हिन्दू राज्यदेखि बाहेक अनि हामी नेपाली नाङ्गो हुनेदेखि बाहेक आज हामीले के पायौँ? के पायौँ ल भन्नु न, यति पायौँ भनेर भन्नु न, अनि भोट हाल्न जानु। पाएनौँ होइन? अब तपाईँहरू मलाई एउटा वचन दिनुहोस् त, तपाईँहरू भोट हाल्न जाने कि नजाने? ल भोट हाल्न नजानेले हात उठाउनुहोस् त, कति हुनुहुन्छ? खोइ यता साथीहरू रासपाका हुन् कि क्या हो? घन्टाले केही गर्दैन भाइ, घन्टा मान्छे मेरो फेला पऱ्यो भने जेल जान्छ। घन्टा फेला मान्छे मेरा फेला पऱ्यो भने त नि भाइ, यो देशको प्रधानमन्त्री इनकेस दुर्गा प्रसाईं भयो भने त्यही दिन राति 500 जना भन्दा मुनि 500 जना जतिका छ नि घुँडादेखि उँधो गोली लाग्छन् र यिनीहरूलाई लगेर हस्पिटलमा राख्छु, हस्पिटलमा दबाई गरेर घन्टाको जेलमा राख्छु म। त्यो तागत छ दुर्गा प्रसाईंसँग। यो देशले जङ्गबहादुर खोजेको छ, यो देशले लिकान युग खोजेको छ, यो देशले पुटिन खोजेको छ, यो देशले डाका र तस्करहरू खोजेको छैन। तपाईँहरू बुझ्नुहोस्, तपाईँहरू बुझ्नुहोस्। मैले हतियारको कुरो गरिराख्दा यो आतङ्ककारी नभन्नुहोस्। भगवान अर्जुनले पनि नि, भगवान कृष्णले पनि के भनेको छ नि, अन्याय र अत्याचार गरेपछि नि भगवानले पनि त्यतिखेर धनु तरकार चलाएर चाहिँ मान्छे मारेका थिए। अपराधीहरूलाई मार्नु सिवाय केही पनि हुँदैन। त्यति मात्रै होइन, यिनीहरू मरेपछि यिनीहरूको लास पनि दाह संस्कार गर्न दिनु हुँदैन। कुनै एउटा म्युजियममा राखेर हाम्रो देश खोक्रो बनाउने, हाम्रा चेलीबेटीहरू आज विदेशमा गएर बेचिनु पर्ने, हाम्रा दाजुभाइहरू विदेशमा गएर चाहिँ झुन्डिएर मर्नुपर्ने स्थिति बनाउने यी तस्करहरू हुन् भनेर यिनीहरूको लासमा विद्यार्थीलाई लगेर पढाउनुपर्छ। तपाईँले बुझ्नु भएको छ? आज एउटा नेपाल साउदी र कतारको 50 डिग्रीको तातोमा काम गर्ने नेपाल छ। एउटा नेपाल बम्बईको कोठीबाट नि आँखाबाट आँसु फर्काएर नेपालतिर फर्केको नेपाल छ। त्यो नेपाललाई यो नेपालसँग जोड्ने एउटा कर्मठ व्यक्ति चाहिएको छ। धेरै नेता चाहिँदैन, एउटै मान्छेले देश परिवर्तन गर्छ, एउटै मान्छेले हो बनाउने। हेर्नुहोस्, अघि तपाईँलाई देखाइयो राजा महेन्द्रका पालामा के चिज बनेका थिएनन्, यिनीहरूका पालामा आएर खलतखुलुत बेचेर खाइदिए। हेर्नुभयो होइन? यति भन्दा भन्दै मलाई अब यहाँ फेरि पुलिस लाउन बेर लाउँदैनन्, त्यो लाउन बेर लाउँदैनन्। कुरा यहाँ भाइको पनि छ।
12वटा सहकारी जो ठैमा छ नि, तिनका सबैको श्रीमती डिभोर्स गरेको छ भने सँगै बस्छन्।
त्यो त मलाई थाहा छ, अघि मैले पठाएको थिएँ। 12वटा सहकारी यहाँ भनिसक्नुभयो खनालजीले। यहाँ बेला बेलामा सम्झिने भन्थ्यो, अस्ति एउटा टाइटल हालिहालेछ फेरि दुर्गा प्रसाईं सम्झिने भनेर। 12वटा सहकारीका सञ्चालकहरूले करिबन 3 खर्ब ठगेको छ, तर बुढीसँग डिभोर्स गरेर बुढीका नाममा सम्पत्ति राखेर बसेको छ। अनि फेरि सँगै बस्छन्, सुत्न उठ्न खान सँगै, कागजमा चाहिँ सकियो होइन। त्यसले गर्दाखेरि म तपाईँहरूसँग के भन्न चाहन्छु भने, मैले अघि भने नि, यो देशमा 20 लाख भन्दा मुनिको ऋण भनेको 7 खर्ब हो। 7 खर्ब ठुलो कुरा होइन। 97 खर्बको फाइल छ, 97 खर्बको फाइल अख्तियारमा। त्यो पैसा उठाउनु भने यो देश बन्छ। तपाईँलाई अर्को कुरो भनौँ, बिजुलीको 32 अर्ब रुपियाँ पैसा तिरेनन्। बिजुलीको 32 अर्ब, एनसिएलको 64 अर्ब जोड्नु त त्यो पैसाले यो गरिबको ऋण तिर्दिएको भए के हुन्थ्यो? तपाईँहरूलाई अर्को कुरा भन्छु, यो इलाममा अहिले चुनाव हुँदैछ नि, 20-22 करोड खर्च हुँदैछ। त्यो 20-22 करोडले त्यो चुनाव गर्नुको सट्टामा यो लघुवित्तको ऋण तिरेर त्यो झुनिने मान्छेलाई जोगाइदिएको भए के हुन्थ्यो? के हुन्थ्यो ल भन्नुहोस् त। ल केपी ओलीको एउटा सिट जित्यो अरे, जित्यो भने रासपाको 21 थियो, 22 हुन्छ भन्दैछ त्यो भाइले, 22 हुनलाई हिँडेको अरे। अरे ओ सेवारो भन्दै हिँडेको देख्छु, कहिले के टोपी लगाएर कहिले के टोपी लगाएर। त्यो देश जति सिद्ध्याएर अनि त्यहाँबाट ढाका टोपी लगाएर हिँडेको छन्। हेर्नु न, हामी टोपी लाउँदैनौँ तर हामी नेपाली हौँ। मनबाट नेपाल हुनुपर्छ, नेपाली हुनुपर्छ।
सुँगुर खै सुँगुर।
त्यसले गर्दाखेरि म तपाईँहरूलाई मेरो जहिल्यै नारा के थियो भन्दाखेरि, म जे गर्छु नेपालमै गर्छु, नेपालीहरूकै लागि गर्छु। मेरो अन्तिम चाहना भनेको त्यति हो। हेर्नुहोस्, म अमेरिकामा घर किनेर बस्न सक्ने मान्छे हुँ, म दिल्लीमा घर किनेर बस्न सक्ने मान्छे हुँ, महँगा सिटीमा घर किनेर बस्न सक्ने हैसियत राखेको मान्छे हो। छोरा डाक्टर छ, मेरो छोरी डाक्टर छ। मलाई के चाहिएको थियो? म आज किन यस्तो रिक्स मोलेर तपाईँहरूका उसमा हिँडेको भन्दाखेरि मेरो भावना बुझिदिनुहोस्। यो अभियान हार्यो भने तपाईँहरू सबै नेपालीले हार्दैछ, नेपालले हार्दैछ, यो झन्डाको अस्तित्व रहँदैन। पहिले यो झन्डा जोगाउँ, यो झन्डा जोगाउँ। तपाईँलाई म एउटा कुरा के भन्छु भने यहाँ नेपालीहरूलाई फुटाएर जनजाति बनाइयो, नेपालीहरूलाई फुटाएर दलित बनाइयो, नेपालीहरूलाई फुटाएर मधेसी बनाएर अनि राजनीति गरियो। कुरा भन्नुभयो के? तपाईँहरूले यो बुझ्नुहोस्। अब पहिला नेपाली बन्नुहोस्, हरेक घर एउटा झन्डा राख्नुहोस्, त्यही हो दुर्गा प्रसाईं भनेको सम्झिनुहोस्। बुझ्नुभयो यो कुरो? पश्चिमतिर त सबै मेरो फोटो पनि राखिरहेछन् घर घरमा। बेलुका पछि निन्द्रा लागेन भने मेरो भिडियो हेर्दा रहेछन् र बस्दा रहेछन्। टोनिक कुरा भन्नुभयो। मलाई त्यहाँबाट माफिया भने, यहाँ मार्सी भने, बेइज्जत गरे क्या तस्करहरूले। तर म छोड्नेवाला छैन। म तपाईँहरूलाई तडी पार गराएर तपाईँहरू आज समुद्रमा अल्झिनु भएको छ, तपाईँहरूलाई त्यो समुद्रबाट पार गराएर म मर्छु। मेरो इच्छा त्यो हो। मेरो इच्छा कुनै प्रधानमन्त्री हुँला, म त्यो हुँला, मलाई चाहिएको छैन, मलाई चाहिएको छैन। मैले यी सबै कुरा अघि भने नि, भए भने भनेको छ, मलाई त्यो चाहिए होइन। मेरो अन्तिम इच्छा भनेको के हो भने म तपाईँहरूको मनमा, मलाई मेरो बुवाले भन्नुभएको थियो मर्ने बेलामा, कान्छा सबैभन्दा ठुलो आशीर्वाद भनेको पितृको लाग्छ, पितृसँग भगवान्ले पनि हार्छ, पितृलाई रुवाउने काम कहिल्यै नगर्नु भन्नुभएको छ। त्यही भएर मैले बाहिर भएका अलपत्र परेका लासहरू पनि म ल्याउँछु आफ्नो पैसामा। कुरा भन्नुभयो, किनभने ती पितृ हुन्। त्यसले गर्दाखेरि अझै यी ठगहरूको पछाडि लाग्नुहुन्छ भने त अब हामीलाई भन्नु केही छैन, होइन? एकछिन, अझै तपाईँहरू त मेरो भेट भइहाल्छ, अब तल बिर्तामोड आउनै पर्छ, तपाईँहरू दबाई गर्नु आउनै पर्छ। फेरि त यस्तो छ नि बा डाक्टर साहब, 18% ब्याजमा पैसा लिएको छ, 18% ब्याजमा पैसा लिएको छु, तस्करहरूसँग पैसा पनि तिर्नै पर्यो, डाक्टरलाई तलब पनि खुवाउनै पर्यो, तर मैले सक्ने सहयोग म गर्छु, म गर्छु। म तपाईँहरूलाई अन्तिममा जाँदा जाँदै के भन्न चाहन्छु भने नो भोट। तपाईँहरू दिनभरि घरमा बस्नुहोस्, नजानुहोस्, अनि इलाम सुध्रेछ भनौँला। हेर्नुहोस्, हेलो, म एउटा एक्जाम्पल दिन्छु। ए जनकपुरबाट आएको बहिनी आऊ आऊ, हेलो, त्यो मोटी बहिनी थिइन् नि बिहान आएकी जनकपुरबाट। ल हेर्नुहोस्, ल यहाँ कथा कहानी छ। बिहान म घरमा उठेर दाँत पोल्दै थिएँ, त्यो मोटी बहिनी कहाँ गइन् हौ? त्यो त कतारमा छ अरे, भएको घर पनि गयो भनेर रुँदै रुँदै आएकी थिइन्। मलाई खोज्दै आएकी रहेछन्। म त इलाम हिँडेको भनेको सर हामी पनि जैसे भन्छ, अब कहाँ जैसे जैसे हेर्नुहोस् त। त्यसले गर्दाखेरि म तपाईँहरूसँग सम्पूर्णसँग के अनुरोध गर्छु भने पहिला इलाम सुधार्नु पर्यो। हेर्नुहोस् जुम्ला जस्तो ठाउँमा, यहाँ हेर्नुहोस् त, यी ल हेर्नुहोस् यो अनुहार हेर्नु त, अब के लिनु यीसँग के लिनु? अलिक गतिलो भए त फिल्म सिलिम खेलाउँदा पनि हुन्थ्यो। ल हेर्नुहोस् त, अलिक राम्रो अनुहार थियो र अलिक उमेरका थियो भने त यिनीहरूले नेता बनाउँथे नि, नेता नि हौ। ल हेर्नु हो कि? ल हेर्नुहोस् त, यी बाको दाँत पनि रहन्छ, अब के लान्छ त्यो सहकारीले? लघुवित्त के लानु? अहिले के खोलेर दिनु भन्नु त? न दाँत खोलेर दिनु, न माथिको दिनु, न तलको दिनु, कताको दिनु, देखाउनुहोस् त। तालालाई अब यस्ताको घरमा ताला लगाउँछन् अरे। ल हेर्नुहोस् त।
यो के त महेन्द्रको पालामा नि यस्तो भोगेको छैन,
अनि महेन्द्रको राजा महेन्द्रको पालामा यस्तो भएको थिएन र अहिले आएर बोल्नु पर्यो।
विजेन्द्रको पालामा नि यस्तो भोगेको छैन।
अनि चुनाव अनि भोट हाल्ने।
त्यहाँबाट चाहिँ भुलुक्क अनि भोटाले त्यहाँ कहाँबाट भुलुक्क यो आयो, यो नजानेको नपरेको ठाउँ भात खान पाइँदैन,
ल थाहा पाउनु भयो।
कसैको भात खान।
अब यो गफ गर्नु भने तपाईँहरूसँग 2 दिन 2 रात नि, दोहोरी जान्छ मेरो चाहिँ, अब रमाइलो गर्नुपर्छ।
खराब अलिअलि खाइहाले अलिअलि
ल हेर्नुहोस्,
1.5 लाख 2.5 लाख लिन्छ होला, 90 लाखको जग्गा लिलामीमा भन्छ, घरमा बस्न दिँदैन।
ल हेर्नुहोस्।
यो कसो नीति हो यो? यो सरकार बिनाको देश भयो।
अनि के भन्छन् दादा, घन्टी लिएर आउँछन् त बा तपाईँलाई विकास गरौँला भनेर।
अनि मलाई भोट दिएर
ए बाबा पहिला यसलाई बचाउन अनि बाटो बनाऊ, मान्छेले नगएर बाटो बनाएर के गर्नु?
के खान त भोट दिएर के गर्नु? हामी सारा कहीँ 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 पाइएन, वार्डमा गयो भने अहिले पनि दिँदैन, कसैले पनि सहारा दिँदैन।
अब त नो भोट।
के गर्नु?
त्यस कारणले गर्दाखेरि अब यहाँ हाम्रो मेरो एउटा कुरा के छ भने मैले त्यही गरेर अस्ति इलाममा, ल इलाममा मैले भन्न खोजेको के छ भने यहाँ साथीभाइहरूले लेखे राईले मलाई गिचियाएको होला नि दुर्गा प्रसाईले भनेर सुँगुर उठाउँछु भन्दाखेरि मैले त्यो गिचियाएको होइन, बरु तिनीहरूलाई भोट हाल्नुभन्दा सुँगुरलाई हाल्यो भनेदेखि ठिक हुन्छ, हो कि होइन?
त्यो यो अब हामी खप्न सक्यो।
सर एउटा समस्या छ।
यिनीहरूभन्दा त सुँगुर गतिलो नि, खान त पाइन्छ यार, मजाले पोलेर खायो भने सुँगुरको मासु कति टेस्टी छ। यी कुकुरहरूलाई त खान पनि मिल्दैन। के छ तपाईँको?
मेरो राप्रपाको महिला
एकछिन, त्यो मैले बुझिसकेँ। उहाँ राप्रपाको कमल थापाको केन्द्रीय सदस्य छोडिदिनु भएको छ, अब
होइन छोड्ने बनायो मलाई भन्नेले मेरो घर जग्गा।
छोड्ने बनायो। हेर्नु ल एकछिन एकछिन ल। र सबैले के बुझ्नुहोस् भने कोही मान्छेको घरमा बसाइ छैन अहिले, कोही मान्छेको। र यो इलाममा साथीहरू होलान्, यी साथीहरूका घर पनि अब असार मसन्तमा, यो चैत मसन्तमा अलिअलिलाई फटफट भएको छ। असार मसन्त आउने असोज मसन्त जाउँ न, साथीहरू सडकमा आउँछन्, टेन्सन गर्नु पर्दैन, टेन्सन गर्नु पर्दैन, यी सबै मारवाडीका हुन्छ नि बिल्डिङ। यहाँ नेको इन्सुरेन्स रहेछ नि, तल के छ सहकारी रहेछ, यो पनि जान्छ। यो कसको घर हो, यो हिँड्नेवाला छ, लेखेर राख्नु, लेखेर। अब यता त झन् अर्को ढाकाको ब्याङ्क हो, यो ब्याङ्कले त सिद्ध्याएकै छ। र तपाईँहरूले के बुझ्नुहोस् भने यो ब्याङ्कले त तपाईँको गाउँमा नि हो, जुम्लाका महिलाहरू नि भित्र त्यो 25 वर्षको महिला 60 वर्षको जस्तो देखिन्छ खाना नपाएर, त्यो फुलीमा सिँगान सुकेको है, त्यो हेर्दा त्यस्तो बिजोग छ, त्यस्ता मान्छेसँग पैसा उठाउन गएको छ। कसो भन्दा कम्युनिस्ट सरकारको पालामा घर छोडेर हिँड्नु परेको छ। यो त झन् चोकैमा बसेको रहेछ, त्यसले सकेछ जम्मैलाई। यसको मालिक अनुज अग्रवाल र अशोक अग्रवाल 20,000 करोड रुपियाँ पैसा ठगेर दुबईमा सेफ ल्यान्डिङ गरिसकेका छ। यहाँबाट अब जाँदैछन् छिट्टै, तपाईँहरूले थाहा पाउनुहुन्छ। दुर्गा प्रसादले बोलेको कुरा पुगेको छ कि छैन भन्नुहोस् त? त्यो पनि पुग्छ। र त्यसले गर्दाखेरि म सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनीहरूलाई उहाँदेखि पहाडदेखि अस्ति जुम्लामा त 2 दिन जुन हिँडेर आएका थिए। त्यसले गर्दाखेरि म जाने बेलामा म के भन्छु भने यो एउटा नेपाली झन्डा छ नि, यो झन्डा कति पर्छ भन्दा 70 रुपियाँ पर्छ। एउटा बाँस किनेर पहिला आफ्ना घरमा राख्नुहोस्। आजदेखि राख्नुहुन्छ कि हुँदैन भन्नुहोस् त? अनि औँलो मारेर हामीले गल्ती गरेछौँ होइन? र तपाईँहरूले के बुझ्नुहोस् भने अब यो ठाउँमा हाम्रो पर्फेक्सन के छ भने हाम्रा पनि मान्छे छन् नि त, 41,400 कति 4 मत चाहिँ झर्दैन, नो भोटमा जान्छ। पहिला हामीले नो भोटबाट सुरु गरौँ, भोट हाल्न नजाउँ। यस्तै भएको थियो ब्राजिलमा, ब्राजिलमा यस्तै भएको थियो, नेताहरूले वाक्क बनाएर अनि ब्राजिलमा राइनो भन्ने जन्तुलाई चाहिँ उठाए, राइनोको पक्षमा 90% भोट आयो। साँच्चै सदनमा गैँडा नै लिएर गए, राइनो भनेको त गैँडा, त्यस पछाडि चेत खुल्या थियो अरे क्या। त्यसले गर्दाखेरि अहिले सकिन्छ भोट हाल्नु नजानुहोस्, किन खर्च गर्नुहुन्छ। इनकेस जानुभयो भने पनि अब तपाईँलाई मनै मान्दैन त्यहाँ गएर लाइनै लाग्नुपर्छ भने भित्र जानुहोस् र जम्मैमा गर्ने कि नगर्ने? अझ तपाईँहरूको चाहिँदैन भने साथीहरूले सुँगुर पनि ल्याएको छ होइन, सुँगुर पनि रेडी छ, त्यो त त्यो नदेखाउँ होला होइन, देखाउँ कि नदेखाउँ? ल।